पञ्चधातुको बारेमा हामी कुरा गर्नेछौँ, जुन भिडियो एकदम लङ हुनेछ। बट नमस्कार सम्पूर्णजनालाई एमएस अनलाइनमा तपाईलाई स्वागत छ। हामी तपाईलाई पञ्चधातुको बारेमा केही जानकारी दिनेछौँ अनि यो तपाईको स्क्रिनको अगाडि चाहिँ हामीहरूले केही औँठीहरू सो गरेका छौँ, जुन औँठीको बारेमा पनि हामी तपाईलाई जानकारी गर्नेछौँ। ल स्टार्ट गरौँ। त्यसो भए तपाईले पञ्चधातु भनेको तपाईको यस्तो मेटेरियल हो जुन तपाईले डेली युज गर्न मिल्छ। न तपाईको कालो हुन्छ, न तपाईको टुट्ने डर हुन्छ, न कुच्चिने डर हुन्छ। जस्तै सुन चाँदी तपाईको कुच्चिने हुन्छ, तपाईको अब त्यो चाहिँ सफ्ट भएको कारणले कुच्चिन्छ। यसको हार्डनेस बढी हुन्छ, यसको हार्ड बढी भएको कारणले यो चाहिँ नकुच्चिने गर्छ। तपाईले डेली युज, जसलाई अब डेली लगाउने बानी परेको छ, अर्थात् उहाँलाई अब औँठी लगाउने रहर छ या चेन्ज गरी गरी लगाउने रहर छ, उहाँहरूको लागि यो पञ्चधातु अति नै राम्रो हो। सस्तो अनि चिप पनि बेस्ट के। तपाईको साइनिङ भन्ने चिज त कहिले पनि कम हुँदैन यसको। जति युज गर्नुभयो तपाईले, जति नै ओल्ड हुँदै गयो त्यति नै बेस्ट साइनिङ आउँदै जान्छ यसको। तपाईले यसमा कुनै पनि स्टोनमा तपाईले रेडी गर्न सक्नुहुन्छ। जस्तै अब तपाईले आफ्नो राशि अनुसारको बनाउनु भयो भने झन् राम्रो भयो। अब तपाईको ज्योतिष हुनुहुन्छ, तपाईको ज्योतिष जुन अब तपाईले कन्टिन्युस हेराइराख्नुहुन्छ या उहाँसँग केही सल्लाह लिइराख्नुहुन्छ भनेपछि उहाँले तपाईलाई अब प्रायः जस्तो भन्ने गर्नुहुन्छ कि पञ्चधातुको रिङ लगाउनुहोस् लाभदायक हुन्छ भनेर। पञ्चधातु अलरेडी पञ्चधातु भएर त्यही माथि तपाईले स्टोन, तपाईको राशिको स्टोन लगाउनु भयो भने चाहिँ झनै लाभदायक। यसमा तपाईको डबल फाइदा छ। डबल भन्दा पनि अब अरू फाइदा पनि भइहाल्यो कि अब तपाईले यत्रै अब तपाईको गोल्डको लगाउनु भयो अर्थात् सुनको औँठी लगाउनु भयो भने पनि तपाईको आधी तोला एक तोला भन्दा कमको आउँदैन। अब एक तोला आधी तोला भनेको अब तपाईको 30,000 प्लसको हुन्छ। अब यही सामान तपाईले अब 700-800 मा पाउनुहुन्छ कि तपाईले। अनि तपाईको अब यो स्टोनहरू तपाईले भनेको स्टोनमै उपलब्ध हुन्छ जुनै पनि। अब राशिको भन्नुहुन्छ भनेपछि राशिको पनि पाउँछ। यिनी भनेको आर्टिफिसियल हुन्, जसले पनि लगाउन मिल्ने खाले हो। यो स्टोनहरू तपाईको अगाडि डिस्प्ले भएको। म तपाईलाई अरू पनि औँठी देखाउनेछु बिस्तारै। अब यहाँ भएको औँठीको बारेमा केही कुरा गरौँ। यो तपाईको जेन्ट्स एउटा दुईटा तिनटा चारवटा यो मध्येमा यो चाहिँ एउटा अटोगन भन्छ यसलाई। तपाईको भाटा कलर हो, अटोगन भन्ने गरिन्छ। र यो लेडिज साइज हो। यो तपाईको हेर्नुभयो होला लेडिजको यो 15 नम्बरको साइज हो। यो तपाईको 15 नम्बर प्लस साइज हो। तपाईले अब यसलाई सानो ठुलो पनि गर्न मिल्छ। यो जेन्ट्स साइज हो, हेर्नुभयो। यो चाहिँ अब यसलाई जर्कन भन्छ, हामीहरूले ओभल जर्कन भन्ने गर्छौँ यसलाई। यो प्योर ग्लास हो, प्योर सिसा हो। यो तपाईको साइनिङ अति नै राम्रो हुन्छ यसको। हेर्नुभयो, जेन्ट्स औँठी, जेन्ट्स औँठीमा हो। यो तपाईको 20 नम्बरको साइज हो जेन्ट्सको लागि। यो तपाईको लेडिज साइज हो। यसमा पनि तपाईको व्हाइट कलरको स्टोन छ। यसलाई पनि हामीले जर्कन हो, मैले अगाडि नै कुरा गरिसकेँ। यो चाहिँ तपाईको जेन्ट्स औँठीमा, यसलाई हामीले हाइड्रो भन्ने गर्छौँ, हाइड्रो ओभल हो। यो पनि जेन्ट्स औँठी, यो पनि 20 नम्बरको साइज हो। यो तपाईको ब्ल्याक कलरको स्टोन, ब्ल्याक कलर हो। यो पनि जेन्ट्सकै लागि हो, जेन्ट्सको लागि हो। तपाईको ब्ल्याक कलर यो जर्कन हो, तपाईले हेर्नुभयो होला, ब्ल्याक कलरको जर्कन हो यो। यो अब तपाईले म अब तपाईले केही औँठी अरू गर्नेछु, अरू औँठीहरू तपाईलाई सो गरिरहेको छु। जस्तै यसमा जालीहरू पनि आउँछ, हेर्नुभयो। यो चाहिँ अटोगन, यो अटोगन भन्छ हामीहरूले यसलाई। यो चाहिँ हाइड्रो, येल्लो कलरको हाइडमा हो हाइड्रो। यो चाहिँ तपाईको यो जालीवाला औँठी भन्ने गर्छौँ यसलाई। तपाईले कसैलाई अर्डर गर्नुभयो भनेपछि हामीलाई अर्थात् अरू कसैलाई पनि मलाई जालीवाला औँठी चाहियो भनेपछि यस्तो औँठीहरू तपाईलाई सो गर्ने गर्दछन्, तपाईलाई सजिलो हुन्छ। यो एकदम वेट कम छ। यो भनेको कास्टिङ मसिन हो, यो कास्टिङबाट बनेको हो। यसमा तपाईको मेटेरियल मिक्स छ, पञ्चधातु भने अथर चिजहरू मिक्स हुन्छ यसमा। यसको तपाईको कस्तो हुन्छ भने चाहिँ पछि चाहिँ साइनिङ कम अनि तपाईको ब्ल्याक कलरको हुने खाले हुन्छ कि यो कालो हुन्छ कि पछि बिस्तारै लगाउँदा लगाउँदा। अब तपाईले यो र यो पञ्चधातु यो दुइटै हेर्नुभयो, यो पनि पञ्चधातु हो। यो सुरुमा नयाँ ल्याउँदाखेरि चाहिँ योभन्दा बढी साइनिङ थियो यो औँठीभन्दा, अहिले चाहिँ हेर्नुभयो एकदम कम भइसकेछ। यो भनेको हातले बनाएको ह्यान्डमेड हो, यो भनेको कास्टिङ मसिनबाट बनाएको जुन यो तपाईले बजारमा सस्तो पाउनुहुन्छ सामान, तर बट यसको लाइफ टाइम ग्यारेन्टी हुँदैन। अब बेच्ने मान्छेले त भन्छ तपाईलाई यो लाइफ टाइम ग्यारेन्टी हो, बट त्यो चाहिँ उनीहरूले आफ्नो सामान बेच्नलाई मात्रै भन्ने गर्छन्, लाइफ टाइम ग्यारेन्टी हो, तर चाहिँ यस्तो सामानको चाहिँ हुँदैन। किन हुँदैन भनेपछि यस्तो सामानको मैले भन्न खोजेको कास्टिङ सामानको चाहिँ लाइफ टाइम ग्यारेन्टी हुँदैन भन्न खोजेको।
र यो मेटेरियलको अनुसारको चाहिँ लाइफ टाइम ग्यारेन्टी हुँदैन कि। तपाईँको सस्तो अनि राम्रो खोज्नुहुन्छ कस्टमरले, अनि त्यसैले चाहिँ अब बेच्ने मान्छेले पनि उस्तै सामान बनाएर तपाईँलाई दिने गर्छ कि। अब यो सामान चाहिँ महँगो हुन्छ तपाईँको, अलिकता महँगो भन्नाले अब धेरै नै महँगो हुँदैन, योभन्दा अब तपाईँको 300-400 रुपियाँ महँगो पर्न जान्छ कि। यो जति रुपियाँ यसको प्राइस छ मार्केटमा त्योभन्दा 300-400 रुपियाँ बढी हाल्नुभयो भने लाइफ टाइम ग्यारेन्टी हुन्छ। यो चाहिँ तपाईँको अब केही टाइमसम्म 6-7 महिनासम्म राम्रो देखिन्छ, त्यो पछि सकेसम्म त्यो पनि नदेखिन सक्छ। अब यो तपाईँले पञ्चधातुको बारेमा हेर्नुभयो। अब यसमा अब यही हो तपाईँको, यो हेर्नु, यो पनि मसिनबाट बनेको, यो हातबाट होइन, बट यसको चाहिँ साइनिङ राम्रो हुन्छ कि। यो तपाईँले अब यो युज नगरेको कारणले यस्तो भएको हो। युज गर्नुभयो भनेपछि तपाईँले एकदम राम्रो साइनिङ आउँछ। यो तपाईँको राम्रो खाले पञ्चधातु क्वालिटीमा हो। यो कछुवाको औँठी हो। तपाईँले कछुवा लगाउँदा पनि लाभदायक हुन्छ, प्रायः जस्तो सबैले लगाउनुपर्छ कछुवा भन्ने गरिन्छ। तर अब हजुरलाई अब कुनै स्टोन लगाउँदाखेरि तपाईँको ग्रह अनुसारको लगाउँदा तपाईँलाई फलदायक हुन्छ, लाभदायक हुन्छ। अब ग्रह अनुसार नलगाउँदा अब तपाईँले थाहा छैन भनेपछि आफ्नो स्टोन, आफ्नो राशि, जुन तपाईँको राशि अब कुन नामबाट राशि आउँछ, तपाईँले आफ्नो राशिको नाम थाहा छैन भनेपछि हामीले तपाईँले कमेन्ट बक्समा मेसेज गर्नुभयो भने हामी तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिनेछौँ, तपाईँको कुन नामबाट कुन राशि आउँछ अनि तपाईँले कुन स्टोन लगाउँदाखेरि लाभदायक हुने गर्छ भनेर। हेर्नुभयो, यसमा पञ्चधातुमा पनि धेरै क्वालिटी हुन्छ। अब मार्केटमा तपाईँको सस्तो महँगो आउने गर्छ, त्यो सब तपाईँको यसमा हेर्नु, यो पनि कास्टिङ मसिन हो। यो हेर्नु, कास्टिङबाट बनाएको हो। यो हेर्नु कति दामी छ औँठीहरू। यो व्हाइट स्टोन हो, लेडिस हो, लेडिसमा यो 10 नम्बरको साइज हो तपाईँको। अब पञ्चधातुमा पनि तपाईँले जति डिजाइन निकाल्नुभयो त्यति नै कस्टली हुँदै जान्छ, जति अब तपाईँले सिम्पल लिनुभयो त्यति सस्तो हुने गर्दछ। मान्छेले बजारमा अब आजभोलि हामीले अब एकदम सस्तो पाइरहेको छौँ भन्ने गर्छन्, तर त्यो चाहिँ वास्तवमा राम्रो मेटेरियल होइन त्यो, त्यसैले चाहिँ धेरै सस्तो भएको हो तपाईँको, अरू केही पनि होइन। राम्रो मेटेरियल त तपाईँको सस्तो आउँदै आउँदैन। अब यो सेम राम्रो खाले पञ्चधातुमा तपाईँको येलो स्टोन हो, यो पनि जेन्ट्स औँठी हो, यो पनि जेन्ट्सलाई एकदमै सुहाउँछ। तपाईँले अब कति मान्छेले त यो पुष्पराजको रूपमा पनि धारण गर्छन्, पुष्पराज येलो कलरको हुन्छ, त्यो हिसाबले पनि यो येलो कलर मन पराउने मान्छेले यो प्रायः जस्तो लगाउँछन्। पुष्पराज लगाउने मान्छेहरूले चाहिँ यो अब मीन राशि भएको मान्छेले पुष्पराज लगाउने गर्दछ, तर यो मीन राशिको मान्छेले अब कलर मन पर्ने मान्छेले यो लगाउँदा पनि राम्रै हुन्छ भनौँ न। यो कलर अनुसारको अब मैले यो पुष्पराजकै रूपमा लगाउन चाहिँ मिल्दैन यसलाई। तपाईँको कलर चाहिँ येलो कलर मनपर्छ भन्ने मान्छेले यो लगाउँदा ठिकै हुन्छ। तपाईँको जेन्ट्समा त एकदम राम्रो छ। यो तपाईँको रेड कलरको स्टोन हो, रेड कलरको, यो पनि ओभल हो, यो जेन्ट्स औँठी, यो पनि 20 प्लस हो। यो हामीहरूले 20 प्लसको औँठीहरू यो सबै जति मैले सो अहिले गरिरहेको छु यो चाहिँ मलाई ह्यान्डमेड हो, हामीले हातले बनाएको। यो औँठी बनाउँदाखेरि तपाईँलाई करिबन 1.5-2 घन्टा लाग्छ एउटा औँठीलाई, यो रेत्नुपर्छ अनि हातले बनाउँदाखेरि अलिक काफी टाइम लाग्ने गर्छ। यो चाहिँ रेड कलरको स्टोन हो, यसलाई चाहिँ सिंह राशिको रूपमा पनि कसैले लगाउने गर्छन्, बट यो नलगाउँदा राम्रो। यो जर्कन त यस्तो जर्कनहरू त राशिको रूपमा लगाउने होइन, नर्मली आर्टिफिसियल भनेर लगाउँदा राम्रै हुने गर्छ यो। अब कति मान्छेहरूले त यस्तो चिजलाई यो रुबी हो, तपाईँको सिंह राशिलाई लगाउँदा राम्रो हुन्छ भनेर भन्छन्, तर सिंह राशिको लागि अब रेड कलर हुन्छ र जस्तै रातो कलर, रुबीको रातो कलर हुन्छ, त्यो कलरको आधारमा चाहिँ मान्छेले कतिले तपाईँहरूलाई भन्ने गर्छन् कि यो लगाउनुहोस् राम्रो हुन्छ भनेर, तर वास्तवमा चाहिँ राशिको रूपमा होइन, आर्टिफिसियल रूपमा तपाईँले मनपर्ने मान्छेलाई, लेडिसहरूलाई प्रायः जस्तो मनपर्ने कलर भनेको पिङ्क हो। हामीहरूमा डिमान्ड पनि तपाईँको प्रायः जस्तो पिङ्क कलरको स्टोनहरूको, जस्तै स्क्वायरमा पनि पिङ्क कलरको डिमान्ड छ, तपाईँको ओभलमा पिङ्क कलरको डिमान्ड छ, अटोगनमा पनि पिङ्क कलरको डिमान्ड छ। लेडिसहरूमा प्रायः जस्तो पिङ्क कलर धेरै नै मन पराउने गर्छन्, त्यही कारणले यो चाहिँ हामीले अब पिङ्क कलरमा पनि लेडिसको डाँठ अलि मसिनो हुने गर्छ कि लेडिसहरूले अलि मसिनो डाँठ मन पराउनुहुन्छ औँठीहरूमा, त्यसैले मैले यो लेडिस भनेको लगाउँदा जेन्ट्सले लगाउँदा पनि फरक पर्दैन, बट यो साइजै लेडिस साइज हो कि जेन्ट्सहरूले खासै मन पराउन, कसैले अब मन पराउँछ। पिङ्क कलरमा साइज हो यो, तपाईँको 17 नम्बरको साइज हो, यो 17 नम्बरको साइज हो। अब तपाईँको एउटा चाहिँ यो चाहिँ मैले भाटा कलरमा जेन्ट्समा तपाईँलाई सो गरेको थिएन, यो पनि सो गर्छु। भाटा कलरको औँठीहरू, यो स्टोन, यो पनि राम्रो छ स्टोन, यो तपाईँले जेन्ट्सलाई पनि एकदमै राम्रो सुहाउँछ, तपाईँले लगाउँदा लाभदायकै हुन्छ। यो औँठी राम्रो छ, यो डेली युजको लागि, पञ्चधातुको डेली युजको लागि लगाउने। अब कति मान्छेले भन्छन् सुन जस्तो देखिएन भने, यो सुन भनेर लगाउने चिज होइन।
तपाईँले पञ्चधातु डेली औँठी लगाउने रहर मान्ने मान्छेले या चेन्ज गरिराख्ने मान्छेले लगाउने खास गरेर कि यो तपाईँले। अब कतिले हामीलाई कम्प्लेन गर्छन्, सर तपाईँको औँठी त सुन जस्तो देखिन भनेर। सुन जस्तो देखिनलाई त सुनै किन्नु पऱ्यो नि तपाईँले, पञ्चधातु किनेर सुन जस्तो देख्यो त भन्नु पाइयो नि। अब तपाईँको लेडिसमा जालीमा अर्को वालो डिजाइन छ। यसमा जालीमा थुप्रै डिजाइनहरू छ, करिबन तपाईँको 50-60 वटा डिजाइन आउँछ जालीमा। अब तपाईँको मसिनबाट बनेको चिजमा अलि वेट गर्नुपर्छ तपाईँहरूले बढी भाग, किनभने एउटा डिजाइन सिद्धिन हामीले अब केही टाइम लाग्ने गर्छ। एउटा डिजाइनमा निकाल्दाखेरि हामीले 200 देखि 300 पिसहरू निकाल्ने गर्छौँ एउटा डिजाइनमा मसिनबाट। त्यसैले त्यो टोटली सेल नहुँदाखेरि अर्को डिजाइनहरू बनाउन अलि टाइम लाग्छ। यो जालीमा हो, यो तपाईँको 17 नम्बरको, यो पनि भाटा कलरको, यसलाई अटोगन भन्ने गर्छौँ। यो तपाईँले दाँतले यो माथि हेर्नुभयो, यो काँडाले चेपेको छ, यो काँडाले चेपेको छ। तपाईँको एउटा काँडाले नचेपेको पनि हुन्छ यस्तो खालेमा। यो मैले पहिला पनि देखाएको थिएँ यो भिडियो। अनि यो चाहिँ यो वालो चाहिँ तपाईँको जर्कन हो, यो प्योर ग्लासमा भाटा कलर हो। यो चाहिँ तपाईँको हाइड्रो हो। यसको वेट कम हुन्छ, यो स्टोनको वेट कम हुन्छ, यो स्टोनको वेट बढी हुन्छ। तपाईँको साइनिङमा चाहिँ तपाईँको जर्कन बेस्ट हुन्छ, हाइड्रो चाहिँ अलिक कम हुन्छ। हाइड्रोमा स्क्र्याचहरू चाँडै आउँछन्, यो यसमा चाहिँ स्क्र्याचहरू कम आउँछ। तपाईँको आउन त आउँछ तर ढिलो आउँछ, धेरै ढिलो आउँछ। हेर्नुभयो, आज मैले तपाईँलाई केही अब पञ्चधातुको बारेमा तपाईँलाई जानकारी दिएँ। पञ्चधातु तपाईँको कहिले पनि कालो हुँदैन, प्योर पञ्चधातु। तपाईँले अब कसैले सपिङ गर्दै हुनुहुन्छ, कुनै पनि ठाउँमा किन्नुहुन्छ, मसँगै या हामीसँगै किन्नु भन्ने छैन, तपाईँले जोसँग पनि किन्नुहुन्छ, राम्रो सामान किन्नुहोस्, 2-4 रुपियाँ महँगो हाल्नुहोस् तर लङ लाइफ टाइमसम्म वालो सामान किन्नुहोस्। धन्यवाद, यति नै भन्न चाहन्छु। फेरि पनि म अपलोड गर्नेछु, कमेन्ट गर्नुहोला प्लिज, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला हाम्रो च्यानललाई, जुन तपाईँको लागि म फेरि फेरि भिडियो बनाउने कोसिस गर्नेछु। नेक्स्ट भिडियोमा हामी तपाईँको राशिको बारेमा मैले एउटा भिडियो अपलोड गर्ने सोचिरहेको छु, जुन तपाईँको कमेन्ट अनुसार म गर्नेछु। धन्यवाद।